नमस्कार दर्शकवृन्द, आज हामी चर्चा गर्दैछौँ नेपालका दुई चर्चित युवा नेता काठमाडौँ नगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आगामी राजनीतिक भविष्यको बारेमा। यो विश्लेषण ज्योतिषीय संकेत, ग्रह गोचर, समय चक्रमा आधारित रहेको छ। पुरा भिडियो अन्त्यसम्म हेर्नुहोला। बालेन शाहको भविष्य। बालेन शाहको जन्मकुण्डलीमा हाल शनि र मङ्गलको प्रभाव बलियो देखिएको छ। संकेतहरू: निर्णय क्षमता कडा तर स्पष्ट, काम गर्दा अवरोध, आलोचना र कानुनी दबाव, तर कामको नतिजा ढिलो भए पनि स्थायी रहने देखिन्छ। आगामी 1-2 वर्ष काठमाडौँ बाहिर पनि राष्ट्रिय स्तरको पहिचान, युवाहरूको समर्थन निरन्तर रहने देखिएको छ भने 2082-83तिर ठुलो राजनीतिक भूमिका प्राप्ति गर्ने योग बनेको देखिन्छ। निष्कर्षमा भन्नुपर्दाखेरि सङ्घर्ष भने धेरै गर्नुपर्नेछ, तर हार होइन, उचाइतर्फको यात्रा निरन्तर अगाडि बढ्ने देखिएको छ बालेन्द्र शाह अथवा बालेन शाहको कुण्डलीमा भने। अब कुरा गरौँ हामी दोस्रा युवा नेता रवि लामिछानेको बारेमा। उहाँको भविष्य कस्तो रहनेछ त? रवि लामिछानेको कुण्डलीमा हाल राहु केतुको प्रभाव अत्यन्त सक्रिय देखिएको छ। त्यसका संकेतहरू कस्ता छन् त भन्दा अचानक रूपमा सफलता प्राप्ति हुने, फेरि अचानक रूपमा विवादमा पनि पर्ने, कानुनी झमेलाको सम्भावना, मिडिया र जनचर्चाको केन्द्रमा सदा सर्वदा रहिरहने देखिएको छ भने अहिलेको समय रवि लामिछानेको निमित्त परीक्षाको घडी, पार्टीभित्र र बाहिर पनि दबाव, तर पूर्ण पतनको योग भने देखिएको छैन रवि लामिछानेको कुण्डलीमा। अब सुधारको समय भनेको 2082 पछि पुनः बलियो राजनैतिक कमब्याक हुने, जनतासँग प्रत्यक्ष संवाद गरे अत्यन्त फाइदा प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ रवि लामिछानेको भविष्यमा भने। निष्कर्षमा भन्नुपर्दा आज सङ्कटका जति नै वातावरणहरू सिर्जना भए पनि भोलिको सम्भावना भनेको अत्यन्त बलियो देखिएको छ रवि लामिछानेको भविष्यमा। अब कुरा गरौँ बालेन भर्सेस रवि विषय, बालेन शाह र रवि लामिछानेको बारेमा। ग्रहको प्रभाव बालेन्द्र शाहको शनि र मङ्गल अत्यन्त मजबुत देखिएको छ भने रवि लामिछानेको राहु र केतुको मजबुतीले गर्दाखेरि अलिकति झैझमेलाहरू देखिएको छ। गति बालेन्द्र शाहको ढिलो तर स्थिर देखिएको छ भने रवि लामिछानेको छिटो तर उतार चढाव पूर्ण देखिएको छ। त्यस्तै गरेर जनसमर्थन निरन्तर लहर जस्तो दीर्घ भविष्य देखिएको छ बालेन्द्र शाहको भने रवि लामिछानेको बलियो तर सुधारपछि अत्यन्त बलियो देखिएको छ भने अब बालेन शाह स्थिर उचाइतर्फ अग्रसर देखिएको छ भने रवि लामिछानेको भविष्य सङ्कटपछि पुनरुत्थान हुने देखिएको छ। दुवै नेताको राजनीति अझै पनि धेरै समयसम्म सक्रिय रहने भविष्य देखिएको छ ग्रह गोचरको आधारमा। यदि तपाईलाई यस्तो ज्योतिषीय विश्लेषण मन पर्छ भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि भविष्यमा कुनै नेताको भविष्यबारे अर्को भिडियो चाहनुहुन्छ हजुरहरूले भने हामीलाई कमेन्टमा लेख्न नबिर्सनुहोला भन्दै म आचार्य चन्द्रप्रकाश शुभ ज्योतिष एवं वास्तु युट्युब च्यानलबाट हजुरहरूलाई हार्दिक अभिवादन गर्दै बिदा हुन चाहन्छु। राधे राधे।